मैले मेरो खेल जीवनमा लगाएको बुटहरू चाहिँ कति सक्नुहुन्छ, स्टिल छ मेरो पुरानो बुटहरू। यो प्रिडेटर पुमा भयो स्टिल। नाइकको मैले कहाँबाट किनेँ भने हाम्रो राष्ट्रिय प्लेयर रेजिन सुब्बा, को कोलाई थाहा छ तपाईँहरूलाई? एउटा सबैले लगाएको बुटहरू चाहिँ राख्नु भन्नु चाहन्छु है म चाहिँ। हाम्रो कालेलाई चाहिँ अलिकति इन्टरभ्यू दिनु गइरहेछ है त। अब अस्ति बेस्ट प्लेयर भएको, बेस्ट प्लेयर 25,000 अनि हाई स्कोर कति थियो 11,000। आमा जमी त तपाईँले त राम्रो कमाउनु भयो। 80,000 जति। मेसेज पनि हेर्नु भएन, हामीले गरेको हो कि होइन पूर्ण होइन त मेसेज? हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि सदा जस्तै आजको भ्लग पनि फुटबलकै हुनेछ। र अनि म चाहिँ आज चाहिँ 1 बजिरहेछ अहिले। 1 बज्दाखेरि चाहिँ अलिकति अब मैले मेरो जीवनमा लगाएको बुटहरू चाहिँ म तपाईँलाई देखाउने छु त। कति बुटहरू लगाएँ, कति फालियो होला, के गरियो होला। अनि अहिले चाहिँ मैले चाहिँ त्यो पुरानो बुटहरू पनि आफूले खेल जीवनमा लगाएको बुटहरू चाहिँ मैले चाहिँ यसरी कलेक्सन गरेर फाटे पनि जस्तो सुकै भए पनि चाहिँ मैले चाहिँ राखिरहेको छु। र म तपाईँलाई चाहिँ आज चाहिँ मेरो बुटहरू देखाउँछु है त, मैले लगाएको बुटहरू। ल तपाईँहरूलाई चाहिँ अघि भनिसकेँ नि, मैले मेरो खेल जीवनमा लगाएको बुटहरू चाहिँ कति फालेँ कति राखिरहेको छु। जब मलाई चाहिँ अलिकति आफूले खेलेको बुट चाहिँ पुरानो भए पनि सम्झना होस् भनेर चाहिँ मैले चाहिँ राखिरहेको छु। कति प्लेयरहरूले फाल्नुहुन्छ होला, कतिले के गर्नुहुन्छ होला, तर मैले लगाएको, मैले जाने अनुसार चाहिँ लगाएको बुटहरू चाहिँ मैले पुरानो भए पनि जे भए पनि चाहिँ एकदम कलेक्सन गरेर राखिरहेको छु। र म तपाईँलाई देखाउने छु है त। मैले आज मेरो पुरानो बुटहरू तपाईँलाई देखाउँछु है त, के कस्तो लाग्छ है हेर्नु होला है त। यहाँ हेर्नु सक्नुहुन्छ, स्टिल छ मेरो पुरानो बुटहरू। यो प्रिडेटर, यो हेर्नु सक्नुहुन्छ एडिडास प्रिडेटर, यो पनि लगाएको छ। अर्को पनि प्रिडेटर छ, त्यही हो। अनि यो पुमा भयो स्टिल, अलिकति फाटेको छ त्यही पनि स्टिल लगाइरहेको छु। यो पुमा भयो। अनि यो यहाँ हेर्नु सक्नुहुन्छ एयरजुम नाइकीको पुरानो बुटहरू यो भयो। यो एडिडास यहाँ स्टिल छ। यो मेरो एडिडास चाहिँ प्यारो मित्र साथी, के भन्नु, उहाँ चाहिँ अहिले युकेमा हुनुहुन्छ। उहाँले मलाई पहिला इन्डियन लाउरे हुँदाखेरि चाहिँ मलाई ल्याइदिनु भएको उहाँले, अनिल साथी हाम्रो अन्डेले ल्याइदिएको बुट हेर्नु सक्नुहुन्छ। यो प्रिडेटर भयो पुरानो, स्टिल लगाइरहेको छु। यो चाहिँ यतिमा चाहिँ यो लगाइरहेको छु अनि ट्रेनिङमा, अनि यो पनि लगाइरहेको छु क्या। यो चाहिँ अब इन्डियाबाट साथीले फ्लिपकार्टबाट ल्याइदिनु भएको, स्टिल लगाइरहेको छु मैले। अनि यति चाहिँ भयो मेरो पुरानो बुटहरू क्या। यादगार छ यो बुटमा। नेपालभरि जहाँ पनि खेलेको छु त्यहाँ पुगिसकेको छ क्या यो बुटहरू। अनि अहिले चाहिँ हाल चाहिँ मेरो चाहिँ अहिले नयाँ बुटहरू चाहिँ म तपाईँलाई देखाउँछु। ए एउटा पुरानो बुट अझै स्टिल छ त चाहिँ लगाउँदिनँ, राखिरहेको छु, तपाईँलाई म देखाउने छु त। यो नाइकको यो पनि हेर्नु सक्नुहुन्छ, यो दाइले पठाइदिनु भएको, हाम्रो आदरणीय दाइले। यो पनि अब युकेबाटै पठाइदिनु भएको। यो पनि लगाएँ मैले, टन्न लगाएँ। यसको चाहिँ अलिकति यो के हुन्छ, नाइकको प्रायः जस्तो यो जान्छ कि तलको इन्सुलहरू चाहिँ अलिकति गएको छ, त्यही भएर चाहिँ ए यो हो, त्यही पनि स्टिल राखिरहेको छु क्या मैले। अनि यो त भयो मेरो पुरानो बुटहरू। अनि अलिकति मेरो नयाँ बुटहरू चाहिँ म तपाईँलाई देखाउँछु। नयाँ भन्ने एज इन मेरो भ्लग हेरिराख्नेहरूलाई चाहिँ थाहा छ नि त म कुन कुन बुट लाउँछु भनेर। अनि मैले देखाइरहेको पनि हुन्छु क्या यो बुट लगाएँ भनेर, त्यही पनि म देखाउँछु है त। अब चाहिँ मेरो बुट यतिवटा छ, यो चाहिँ लगाउँछु भनेर त्यो। अनि मेरो चाहिँ आज चाहिँ म चाहिँ ट्रेनिङमा तपाईँहरूलाई भन्छु नि फरेभर क्या, ट्रेनिङ जाँदाखेरि चाहिँ यही हो स्पेक्ट्रा। अरू पनि लगाउँछु, यो एडिडास पनि लगाउँछु, यो नाइक लगाउँछु। यो नाइक र यो एडिडास चाहिँ अझै स्टिल लगाइरहेको हुन्छु। अब गेम हुँदाखेरि अलिअलि त्यस्तै खाले गेम हुँदाखेरि लगाउँछु। अनि ट्रेनिङमा चाहिँ म प्रायः जस्तो यही स्पेक्ट्रा नै लगाउँछु है। तपाईँहरूले पनि कतिले राख्नुभएको छ। यो स्टिल मैले यो किनेको 4 वर्ष 5 वर्ष भइसक्यो होला। स्टिल मसँग यो सेगा छ अझै। को कोसँग छ प्लिज कमेन्ट गर्नु होला। यो चाहिँ मेरो पुरानो बुटहरू भयो। अनि अहिले चाहिँ हालमा चाहिँ मसँग भएको नयाँ बुटहरू चाहिँ म तपाईँलाई देखाउने छु है त। मसँग चाहिँ अहिले नयाँ बुटहरू चाहिँ खासै त्यति साह्रो छैन, दुईवटा छ होला। अब त्यही देखाउँछु है म तपाईँहरूलाई। यहाँ हेर्नु सक्नुहुन्छ, मसँग अहिले चाहिँ यो नयाँ भन्नाले पनि अब यो त थाहा नै छ, अगाडिको भ्लगमा नि हेरिराख्नु भएको होला। स्टिल यो बुटहरू अझै छ मसँग। यो चाहिँ हाम्रो आदरणीय भाइ मनोज गुरुङ भाइ, ऊ चाहिँ पत्री फुटबलका खेलाडी, अहिले चाहिँ हाल उहाँ चाहिँ सिङ्गापुर पुलिस हुनुभएको छ, सिङ्गापुरमा हुनुहुन्छ। उहाँले चाहिँ यो म ब्रिगेड बोइज हुँदाखेरि भाइले ल्याइदिनु भएको थियो। Thank you so much भन्न चाहन्छु है मनोज भाइ। अब मनोज भाइसँग सँगै खेल्ने भनेर एउटा गेम भनेको थियौँ, त्यो के के कारणले मिलेन यताउति, अब त्यही भएर अब नेक्स्ट टाइम आयो भने चाहिँ खेलिन्छ है त। ल मनोज भाइ, thank you so much. यो ढिलो 4-5 महिना, 6-7 महिनै भइसक्यो होला, तिमीले पठाएको गिफ्टमा चाहिँ, गिफ्टलाई चाहिँ, गिफ्ट ल्याइदिएकोमा चाहिँ thank you so much भन्न चाहन्छु है त मनोज गुरुङ भाइलाई। सधैँ त भनिरहेको हुन्छु, स्टिल मसँग म चाहिँ अचेल प्रायः जस्तो पुमाको लाउँछु। पुमाको लगाएको पनि मैले थुप्रै भइसक्यो, 3-4 वर्षै भइसक्यो। अल्ट्रा पुमा भयो, यो किङ भयो, अनि नाइकको मसँग छ स्टिल। यो नाइकको मैले किनेको, हाम्रो नाइकको मैले कहाँबाट किनेँ भने हाम्रो राष्ट्रिय प्लेयर रेजिन सुब्बा, को कोलाई थाहा छ तपाईँहरूलाई? थाहा नै छ सबै। अहिले चाहिँ हाम्रो रेजिन सुब्बा चाहिँ मचिन्द्र क्लबमा आबद्ध हुनुहुन्छ, खेलिराख्नु भएको छ। मचिन्द्र क्लब चाहिँ अहिले राष्ट्र लिगको चाहिँ फर्स्टमै हुनुहुन्छ। अब र राम्रो पर्फर्मेन्स नै सबैले दिइरहेछ मचिन्द्र क्लबको खेलाडीहरू। अब मेरो चिनेको भाइहरू धीरेन भाइ भयो, अब विशाल भाइ, सबै छ, नाम चाहिँ नलिउँ, सबैजनाको छ, नाम लिएर भन्नु सकिँदैन। त्यो हाम्रो चाहिँ रेजिन सुब्बाकोमा चाहिँ बुटहरू पनि छ है, तपाईँहरूलाई चाहिन्छ भने चाहिँ सम्पर्क गर्नु हाम्रो रेजिन सुब्बा भाइलाई, बुटहरू चाहिँ पाउँछ। उहाँसँग चाहिँ राम्रो राम्रो क्वालिटीको बुटहरू चाहिँ ल्याउनुहुन्छ है त उहाँले। त्यही हो। अनि यो भयो बुटहरू, अब देखाए जस्तै हुन्छ होला, देखाएको होइन। यो चाहिँ एउटा सबैले लगाएको बुटहरू चाहिँ राख्नु भन्न चाहन्छु है म चाहिँ। अब यो चाहिँ बुटहरूमा पनि धेरै मेमोरी हुन्छ क्या, अनि मैले चाहिँ जतन गरेर राखेको छु, स्टिल फालेको पनि छुइनँ। पुरानो बुट भनेर संरक्षण गरेर राखिरहेको छु क्या मैले लगाएको बुटहरू। त्यही हो। अनि एउटा बुट छुटेछ भन्नाले यो ल्याउनै बिर्सेछु। यो पनि पुमाको अल्ट्रा, एकदम राम्रो छ है, कम्फर्टेबल छ। रिकमेन्ड गर्छु म चाहिँ। पुमा ढिलो लगाए पनि एकदम राम्रो लागेको छ है पुमा चाहिँ बुट मलाई। को कोले लाउनु भएको छ प्लिज कमेन्ट गर्नु होला। यही हो मेरो बुटहरू। यहाँ चाहिँ कति पुरानो बुटहरू छ अनि कति नयाँ बुटहरू पनि छ। अनि यो बुटहरू चाहिँ मैले सम्हालेर राखेको छु क्या। अनि आफूले जब याद भयो नि त, यो पुरानो बुटहरू पनि राख्नुपर्छ भनेर, अनि त्यस पछाडि चाहिँ त्यस दिनदेखि चाहिँ मैले यो पुरानो बुटहरू चाहिँ राखिरहेको छु। योभन्दा अगाडिको बुटहरू कति लगाएँ तर कता कता फालियो क्या। अनि त्यो भएर चाहिँ जब आफूले बुझ्ने भयो त्यहाँदेखि चाहिँ यो पुरानो बुट पनि राखौँ भनेर चाहिँ राखेको छु है त मैले। हेर्नु सक्नुहुन्छ, यो पुरानो भयो, यो यति पुरानो भयो, अनि यति नयाँ नयाँ बुटहरू चाहिँ यो हो। मसँग अहिले चारवटा छ, स्टिल लगाउँछु गेम हुँदाखेरि, कता कता गेम हुँदाखेरि। सबैले मेरो बुटहरू हेरिहाल्नु भयो होला, नयाँ बुट पुरानो बुट तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि को कोसँग चाहिँ पुरानो बुट छ प्लिज कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है त। अनि त्यो पुरानो बुट चाहिँ नफ्याँक्नु होला, राख्नुहोस् भन्न चाहन्छु है त। ल म चाहिँ अब ग्राउन्ड जानु आँटेको छु। अनि ग्राउन्ड जानुभन्दा अगाडि चाहिँ म अलिकति पानी चाहिँ बोकेर जान्छु क्या ग्राउन्डमा। अनि ग्राउन्डमा जाँदाखेरि चाहिँ म पानीमा चाहिँ इलेक्ट्रोबिन हालेर चाहिँ ग्राउन्ड सधैँ लान्छु क्या यसरी। अब यो किन कसो खेलाडीहरूलाई थाहा छ, अब खेलाडी बाहेक अरूलाई थाहा छैन भने चाहिँ यसले चाहिँ अलिकति को कोलाई त डिहाइड्रेसन हुन्छ नि त, अनि त्यही भएर चाहिँ पानी अलिक धेर रुचाउँछ क्या यसले। यो रिलाइटको टेस्ट पनि एकदम मिठो हुन्छ, को कोले खानुभएको छ उहाँहरूलाई थाहा छ, नखानेलाई पनि रिकमेन्ड गर्छु है त, यो रिलाइट खानु होला, दिनमा एउटा खानु, तर यो रेगुलर खानु चाहिँ त्यति राम्रो होइन। तर यसले चाहिँ पानी कम छ भने, पानी रुचेन भने चाहिँ तपाईँले रिलाइट लगाएर खानु होला, एकदम पानी मिठो हुन्छ है त।
ल हेर्नु सक्नुहुन्छ त, अघि कस्तो कलर थियो, अहिले कस्तो कलर छ। यसलाई चाहिँ सेक गर्नुपर्छ क्या, अलिक मजाले सेक गरेर खानुपर्छ। कलर फाल्टै आइसक्यो होला, अघि अर्कै थियो, अहिले पुरै येल्लो येल्लो टाइप्सको ओरेन्ज टाइपको कलर आइसक्यो। यो रिलाइट चाहिँ एकदम मिठो हुन्छ है त, खानु होला है, तपाईँ पनि टेस्ट गर्नु होला है त यो रिलाइट। ल अहिले चाहिँ म ग्राउन्ड पनि आइसकेको छु। अनि त्यही हो, हाम्रो केटाहरू पनि आउनु हुँदैछ, अनि आउँछ, अनि आएपछि चाहिँ सँगै आज ट्रेनिङ गरिन्छ है त। ल सबैजना हामी चाहिँ कुदिसकेर हामी चाहिँ अहिले चाहिँ यहाँ वार्मअप गर्दैछौँ। यहाँ भाइहरू चाहिँ वार्मअप गर्नुहुँदैछ। तपाईँहरू पनि जति पनि खेलाडी हुनुहुन्छ, अलिकति खेलाडी बन्नु चाहनुहुन्छ भने चाहिँ अलिकति छिटै आएर चाहिँ ट्रेनिङ गर्नु पऱ्यो है तपाईँहरूले। हाम्रो केटाहरू 2:30 बजीतिर आउँछ यस्तो घाममा पनि, अनि घाम पानी नभए पनि ट्रेनिङ गर्नु पऱ्यो क्या खेलाडी भएपछि। त्यत्तिकै त एचिभमेन्ट हुँदैन नि त केही कुराहरू पनि। त्यही भएर चाहिँ अलिकति जे कुरामा पनि हार्डवर्क चाहिन्छ, सधैँ भनिरहेको हुन्छु। मेरो भ्लगमा चाहिँ यही मोटिभ नै हुन्छ क्या। सकिसकेको छ हाम्रो चाहिँ स्टिचिङ। अनि हाम्रो काले भुवन चाहिँ अस्ति भर्खर भएको मचिन्द्र गोल्ड कपको चाहिँ बेस्ट प्लेयर हुनुहुन्छ। उहाँ चाहिँ चौथो मचिन्द्र गोल्ड कपको चाहिँ फाइनल पनि झापा एफसीलाई जितेर चाहिँ बेस्ट प्लेयर हुनुभएको थियो हाम्रो भुवन काले। होइन, म अब हाम्रो कालेलाई चाहिँ अलिकति इन्टरभ्यू दिनु गइरहेको छु है त। अब अस्ति बेस्ट प्लेयर भएको, अनि त्यही हो मेहनत, बेलबारी फुटबल ग्राउन्डमा आएर चाहिँ धेरै इम्प्रुभ गरेको छ यसले, अब अझै इम्प्रुभ गर्छ होला। यहाँ हाम्रो सबै पूर्ण भाइ पनि हामी सबैजना स्टिचिङ सिस्टिचिङ गरेर चाहिँ अब चाहिँ बलमा चाहिँ अलिकति हाम्रो अलिकति ट्रेनिङ हुन्छ। अनि यता हेरिदिनु त सर, यो उहाँ चाहिँ अलिक क्यामेरादेखि नलजाउनु न। बेस्ट प्लेयर 25,000, अनि हाई स्कोर कति थियो 11,000, अनि त्यहाँ केराबारी एफसीबाट कति पाउनुभयो? जम्मा जम्मी त तपाईँले त राम्रो कमाउनु भयो।
80,000।
80,000 जति। अनि म्याच के अरे मेसेज
के माइकमै भन्ने हो क्या तिमीहरूले अब त्यो त?
मेसेज पनि हेर्नु भएन, हामीले गरेको हो कि होइन पूर्ण होइन त मेसेज? त्यहाँनिर मेसेज हेरेको मेसेज नै छैन, रिप्लाई पनि छैन। अब किन हो कसो अब फेरि यसको चाहिँ आइडी चाहिँ दुईवटा तिनवटा छ क्या, कुन हो कुन हो मलाई पनि थाहा छैन क्या। अनि यसपालि चाहिँ हाम्रो काले भुवनको चाहिँ राम्रो भएको थियो मचिन्द्र गोल्ड कपको जितेर यसलाई चाहिँ बेस्ट प्लेयर पनि पायो भनिसक्यो नि, सबै कुराहरू पाइसकेको थियो क्या। ए पाउनुभयो, बेस्ट प्लेयर पाउनुभयो, अनि हाई स्कोर पाउनुभयो, अनि म्यान अफ the म्याचहरू यताउति गरेर लगभग लगभग 1 लाख जति भयो होला एउटा गोल्ड कपमा यसको। अनि अब त्यो पार्टी चाहिँ हामीलाई खुवाउनुपर्छ आज सबैजनालाई होइन। अब यो ग्राउन्डमा आएर मेहनत छ, अनि अब अलिकति पार्टी चाहिँ हुन्छ कि हुँदैन? तपाईँले आज हामी पार्टी दिनुहुन्छ कि हुन्न भुवन सर? ल दिने भन्नुभएको छ। अब यहाँ भ्लगमा मात्रै हो कि भए केमा हो अलिकति अब यो पछाडि चाहिँ थाहा हुन्छ त, हामी ट्रेनिङ गइसकेपछि चाहिँ यसले के पार्टी दिने रहेछ भनेर चाहिँ। भुवन सर चाहिँ आजै आउनुभएको है फिल्ड चाहिँ, बाई the way final सिद्धिएको एक हप्ता भइसकेको छ। इन्जर्ड भयो कि के भएर हो कि भए के कामले गर्दा हो, आज भर्खर आउनुभएको है ग्राउन्डमा। सबैजनाले चाहिँ अलिकति रोन्डोमा पनि अलिकति फोकस गर्नु होला है त। यो रोन्डो खेल्दा चाहिँ अलिकति तपाईँहरूको फुटवर्कहरू होइन, अनि पासहरू अनि क्विक डिसिजनहरू चाहिँ यहाँ बन्छ है। त्यही भएर रोन्डो चाहिँ ट्रेनिङ गर्न आउँदाखेरि 15-20 मिनट चाहिँ खेल्नुहोस् भन्न चाहन्छु है त म तपाईँहरू सबैजनालाई।
भइहाल्यो नि। 1 2 3 4 5 6 7 8 9 10। भित्र त 1 2 3 4 5 6 7 8 9 10 11।
होला यार केटाहरूले।
1, 2, 3, 4, 5, 6,
कहाँ हानेको यार?
3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 15।
ग्याजी
टु चाहिँ गर्नु पऱ्यो क्या, म टु होइन त, म टु हो भन्दा होइन, टु नभने सुरु हुँदैन क्या।
ल अब चाहिँ त्यस्तो डुम हुन्छ नि, त्यसो त अनि डुम हुन आँटेकोलाई
अनि टु भन्न आएन होइन, रन पुगेर नि टु भन्न मैले होइन, टु नभए सुरु हुँदैन क्या।
ल ल ल छोड छोड। 2,
3, 4, 5, 6,
काम भइसक्यो त्यो।
टु नभने सुरु हुँदैन।
9, 10, 11,
12, 13, 14, 15, सानो घुमाएन त यार।
16, 17, 19।
यता दिनु नि त।
भर्खरै हाम्रो चाहिँ रोन्डो सकिसकेर चाहिँ वाटर ब्रेक भएको छ। अनि के पोलमा हान्ने आज? पोलमा हान्ने कि गेम खेल्ने हो आज? ल हाम्रो चाहिँ यसरी वाटर ब्रेक पनि हुन्छ है त, खेलिसकेर तपाईँहरूको पनि हुन्छ अवश्य। सबैजना चाहिँ ट्रेनिङ गरिसकेपछि अलिकति पानी चाहिँ खानु होला है, धेरै पानीहरू खानु पऱ्यो, अलिकति डिहाइड्रेसन हुन्छ, त्यही भएर पानीहरू ज्यादा खानु पऱ्यो।
ए अब त दाइ भ्याउँदैन कि तपाईँले जसरी नै अहिले पठाइदिनु। यहाँ खेलाडीहरू पानी खानु नपाइकन यहाँ बसिरहेछ, कहाँ बनाउनु यहाँ जेन्जीहरू यहाँ कराएको रहेछ, मलाई म त नसक्ने भयो थाम्नु।
किन तल डिपमा बसेको केटाहरू?
ए कृष्ण किन जुत्ता ल्याइनस् भाइ? ओए तैँले तँलाई पनि चुनाव लाग्यो, जेन्जी हो त भयो 15 दिन जस्तो।
गोट यतिकै प्रेस हुनु पर्यो।
2 दिन लाग्यो इको गर्ने दिन लाग्यो भिडियो।
आयो नहिँड्न केटा, नहिँड्न, वाक नगर।
कतिवटा छोरा छ त्यसको? छोरा छोरा।
सजिलो पास खेल्नु सिक्न हौ। दिइहाल दिइहाल न पास।
सुरुमा सहीले पास खेल्न हौ।
यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा फेरि पनि सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अनि तपाईँहरूलाई चाहिँ आजको भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। See you my next vlog.